हे न फुल पहिरनु, न मैले कोपिला टिप्नु, न फुल पहिरनु।
सबैलाई नमस्कार, म सुदीप स्यालेस आज पनि एउटा विशेष भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। पछिल्लो समय लगातार हामी चाहिँ नयाँ नयाँ आवाज तपाईहरुमाझ राख्दैछु। आज पनि एउटा नयाँ आवाज तपाईहरुको लागि लिएर आएका छु। योभन्दा अगाडि मैले उहाँको एउटा भिडियो राखेको छु युट्युबमा, तपाईहरुले माया गर्नुभएको छ, तपाईले प्रतिक्रिया राम्रो दिनुभएको छ। त्यसै गरी आज पनि एउटा अर्को भिडियो लिएर म आइसकेको छु। तपाईहरुलाई थाहा भइसकेको होला हैन, पुराना गायक हाम्रा चाहिँ 2052-53 मा जो क्यासेटको जमानामा गीत गाउने कलाकार, छिट्टै उहाँको आवाज सुन्दा उहाँ भोजराज भट्ट अनि भुवन दाहालसँग म्याच हुन्छ हैन, उहाँको भोइस हैन। उहाँ चाहिँ सँगसँगै गीत गाउने कलाकार हुनुहुन्छ, शेरबहादुर ओड हैन, डडेलधुराबाट हुनुहुन्छ हैन। अहिले चाहिँ उहाँको बसाइ दैजी र अहिले कर्मथलो इन्डिया बनाएर बस्नुभएको छ र आज उहाँको एउटा अर्को भिडियो लिएर म तपाईहरुमाझ उपस्थित भएको छु। यो भिडियो पनि तपाईलाई राम्रो लाग्नेछ हैन, राम्रो लागेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। आउनु सुरु गरौँ आजको भिडियो।
हे न फुल पहिरनु, न मैले कोपिला टिप्नु, न फुल पहिरनु। हे त्यही दुःख सहिरहनु, जो दुःख भगवानले दियो, त्यही दुःख सहिरहनु। त्यही दुःख सहिरहनु, जो दुःख ईश्वरले दियो, त्यही दुःख सहिरहनु। हे बञ्चरी घा छैन, किन सुकी औला डाली, बञ्चरी घा छैन। हे मलाई त थाहा छैन, कहाँबाट पिरता टुट्यो, मलाई त थाहा छैन। हे मलाई त थाहा छैन, कहाँबाट पिरता टुट्यो, मलाई त थाहा छैन।
दर्शकवृन्द, यो प्रतिभा तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् हैन। यस्तै यस्तै भिडियोको लागि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् अनि सँगै आउनेवाला बेल आइकनलाई पनि दबाउनुहोस्। अनि तपाई देश परदेशमा जहाँ हुनुहुन्छ तपाईहरु पनि आफ्नो प्रतिभाहरूलाई सबैमाझ ल्याउन चाहनुहुन्छ भनेपछि यहाँ दिएको कन्ट्याक्ट नम्बर रहेको छ, मेरो यो नम्बर वाट्सएपमा पनि रहेको छ। तपाईहरुले यसरी नै भिडियो बनाएर वाट्सएपमा मलाई पठाइदिनु भयो भनेपछि म सबैमाझ त्यो भिडियो पुर्याउने कोसिस गर्नेछु। त्यसै गरी तपाईहरु यहाँ चाहिँ हाम्रो सुदूरपश्चिम डडेलधुरा लगायत कुनै यहाँ नजिक हुनुहुन्छ भनेपछि तपाई प्रत्यक्ष रूपमा मसँग जोडिएर गीत गाएर तपाईको प्रतिभालाई सबैमाझ पुर्याउन सक्नुहुन्छ। र देश बाहिरबाट हुनुहुन्छ भनेपछि वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईहरु आफ्नो भिडियो पठाउन सक्नुहुन्छ।
साथै तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला।